तानसेन नगरपालिका 7 बेसी टोलका 4 गन्धर्व घर परिवारको घरबासको लालपूर्जा थिएन। 2025-26 सालदेखि बस्दै आएको जग्गाको लालपूर्जा पाइन्छ दिलाइदिने भन्दै बिचौलियाले आश्वासन दिएपछि उनीहरूले 2078 भदौ 3 गते 18 लाख रुपियाँ बुझाए। कागजमा 6 लाख रुपियाँमा राजीनामा लिखत गराएको छ। 40 वर्षपछि आफू बसोबास गर्दै आएको जग्गाको धनी अर्कै रहेको भन्दै केही अपरिचित व्यक्ति आएर उठीबास लगाउन खोजे। अब उनीहरूले बाबु बाजेका पालादेखि बस्दै आएको घर जग्गा फेरि 18 लाख रुपियाँमा खरिद गरेर बसेका छन्। तिनाउ गाउँपालिका 6 मस्यामका व्यक्तिले जग्गाधनी बनेर लालपूर्जा ल्याएपछि आफ्नै थाथलो फेरि खरिद गर्नुपर्ने बाध्यता उनीहरूलाई आइलाग्यो।
ससुराल 25-26 सालदेखि यहाँ बस्दै आउनुभएको र यो गाउँका मुखिया अब सबै बसेर किन्नुभएको यो जग्गा 800 कतिमा भन्नुभएको थियो, ती कागज पनि छन्। तर यो जग्गा हामीलाई अब त्यस्तै दलालको हातमा पऱ्यौँ या केमा पऱ्यौँ, हामीलाई किन्न पर्यो, 18 लाख पर्यो। यति 30 सालदेखिको हामीले तिरो तिरेका रसिद पनि पञ्चायतकाल हुँदादेखिका तिरो तिरेका रसिद पनि हामीसित सुरक्षित छन् अझै। तर पनि यो जग्गा हामीले किनेर बस्न पर्यो। त आफ्नो त भयो, तर पनि दुःख लाग्छ, यत्रो सालसम्म आफ्नो बनाएको जग्गा पनि दलालको हातमा परेर हामीले पैसा त्यत्रो खर्चिन पर्यो।
यो जग्गा बसेकोलाई किन्न पर्यो। अनि अब अहिलेसम्म हामीले ऋण तिरेर भ्याइए छैन।
तानसेन नगरपालिका 10 तेलघाको प्रवास नजिकै 5 रोपनी ऐलानी जग्गा छ। तर एकाएक सो जग्गाको लालपूर्जा लिएर एक व्यक्ति वडा कार्यालय पुगे। वडा कार्यालयले स्थानीयले दिएको जानकारीलाई आधार मान्दै जग्गा पासको सिफारिस नदिँदा अदालतको मुद्दा खेप्नु परेको छ। स्थानीयले भने उक्त जग्गा ऐलानी भएको दावी गर्दै आएका छन्।
2016 सालदेखि म यहीँको स्थानीय बासिन्दा हो। अनि यो मैले जान्दादेखि यो बयरघारी, सिंहली घारी, काँडा यहाँ डर लाग्दो, मान्छे छिर्नु पनि डर लाग्ने झाडी थियो। अहिले बस्ती बढेको भएर अलिअलि सफा भएर यस्तो देखिएको। यो कसैको घडेरी भन्ने आजसम्म कोही आएको थिएन। यो पुरा मतलब सार्वजनिकै भन्ने मैले जान्दछु।
काजीपौवा र प्रवास नजिकै भएका यी दुई घटना उदाहरण मात्र हुन्। 2062 साल माघमा मालपोत कार्यालय जलेपछि भूमाफियाहरूले यस्ता फिल्डबुकमा महल खाली भनी उल्लेख भएका जग्गामा फर्जी लालपूर्जा बनाएर मोठमा घुसाउने गरेका छन्। यस्ता विवादित जग्गा तथा जालसाजीका घटना जिल्लाभर 300 बढी भूमि प्रशासन र भूमि आयोगमा आएका थिए। विगतमा मालपोत र नापीका फिल्डबुकमा ऐलानी, पर्ती, महल खाली देखिएका जग्गा सार्वजनिक हुन्, तर पछिल्ला वर्ष लालपूर्जा बनेर आएको पटक पटक बन्ने भूमि आयोग र स्थानीय तहकै स्वीकारोक्ति छ।
फिल्डबुक उतार हेरिसकेपछि अनि हामीलाई जुन अदालतबाट चाहिँ पत्र आएको थियो त्यसमा चाहिँ हामीले फलानु मान्छेको चाहिँ जग्गा यो यो कारणले चाहिँ दर्ता गरिदिन नमिल्ने र यो जग्गा 2055 साल फिल्डबुक बुक उतार गर्दा पनि पर्ती देखिएको र हाल पनि मालपोत कार्यालय पाल्पामा, नापी कार्यालय पाल्पामा उक्त जग्गाको कुनै विवरण नदेखिएको र उक्त जग्गा पर्ती भएको भनेर भएको भन्ने देखिएकोले उक्त जग्गाको चाहिँ सिफारिस गर्न नमिल्ने भनेर हामीले उच्च अदालत तुलसीपुर इजलास बुटवललाई हामीले चाहिँ पत्राचार गऱ्यौँ।
भूमि सम्बन्धी ऐनले गरेको व्यवस्था बमोजिम अव्यवस्थित बसोबासीहरूले जग्गा दाबी गर्दाखेरि जसले भोग चलन गरेको छ अथवा बसोबास गरेको छ त्यसले मात्रै गर्न सक्ने, कहीँ कसैसँग लिएको रसिदका आधारमा दाबी गर्न नमिल्ने, बसोबास प्रमाणित भएको 10 वर्ष, कम्तीमा 10 वर्ष अगाडिदेखि हालसम्मको त्यो गुगल म्यापमा बसोबास अथवा भोग चलन जोतभोग देखिएको हुनुपर्नेलाई मात्रै निवेदन लिने हुँदा त्यो पूर्णलाल जोगीकरको हामीले निवेदन लिएनौँ।
मालपोत जलेका कारण सक्कल श्रेष्ठता नष्ट भएको छ। आफ्ना नाममा भएका लालपूर्जा पेश गरेर वडा कार्यालयको सिफारिस, सरजमिन मुचुल्का, तिरो तिरेका रसिद राखेर श्रेष्ठ कायम भइरहेको छ। तर पछिल्लो समयमा परापूर्वकालदेखि बगैँचा, बयरगारी, नाच्ने गाउने गरेका जग्गाको पूर्जा व्यक्तिका नाममा आएका छन्। सरकारी जग्गाको विवरण पुस्तिका रहेकाले सोही अनुसार यकिन गर्ने गरिएको छ। तर अन्य जग्गा सरकारी वा सार्वजनिक हुन् वा होइनन् भन्न यकिन गर्ने आधार नहुँदा समस्या छ।
बाबुबाजेका पालादेखि बगैँचा भएका, बयरघारी भएका, गौचरण भएका, नाच्ने गाउने खेल्ने ठाउँ भएका जग्गाहरू पनि व्यक्तिको नाममा पूर्जा बनेर अनि श्रेष्ठ कायम भएका भनेर विभिन्न समाचारहरू आइरहेका छन्। यस विषयमा कुनै पनि जग्गा सरकारी सार्वजनिक जग्गा हो होइन भन्ने विषय त्यसको श्रेष्ठताबाट यकिन गर्नुपर्छ। तर पाल्पा जिल्लाको हकमा सरकारी जग्गाको श्रेष्ठता नभएको कारणले गर्दाखेरि एउटा हाम्रो सरकारी जग्गाको विवरण पुस्तिका छ, त्यो पुस्तिकामा उल्लेख भएका किताहरू सरकारी सार्वजनिक जग्गा हुन् भनेर हामीले यकिन गर्न सक्ने अवस्था छ। त्यो बाहेकका अन्य जग्गाहरू सरकारी सार्वजनिक हुन् कि होइनन् भनेर यकिन गर्ने स्पष्ट आधार प्रमाण हामीसँग छैन।
जग्गाको हकभोग र सबै विषय स्थानीय तहका वडा कार्यालयको जिम्मेवारी रहन्छ। वडा कार्यालयकै सरजमिन मुचुल्का साथै तिरो तिरेको रसिद भएपछि मालपोत कार्यालयमा रहेको दर्ता उतार अभिलेख भिडाउने गरिन्छ। कतिपय अवस्थामा व्यक्तिसँग पूर्जा भए पनि अभिलेखमा जग्गा भेटिएन भने शङ्काको विषय हुने गर्छ। साबिकको प्रमाण नभेटिने र बीचमा तिरो तिर्ने देखिएकाले त्यस्ता जग्गाको फिल्डमा हकभोगको अवस्थामा संरक्षण गर्ने जिम्मा भने स्थानीय सरकारकै हुन्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।